एउटा आमाले आफ्नो छोराछोरीको लागि गरेको त्याग है, अब श्रीमानले छोडेर कुटेर कति दुःख दिएको छ, त्यो गरेर पनि उहाँले आफ्नो छोराछोरीको लागि अर्को बाउसँग पनि केही नभनिकन बिहे गरेर गर्नुभयो।
हो नि,
त्यो कस्तो महान आमा नै हाम्रो लागि भगवान् हुनुहुन्छ भन्ने कुरा त यो फिल्मबाट पनि देख्यौँ है।
बच्चाको लागि हो नि, हो
हामी पनि अहिले अब आमै भएको छौँ बच्चाहरूलाई, त्यो भएर यत्रो सानो 1-1.5 वर्षको बच्चा लिएर पनि हामी यो एन्जेला फिल्म हेर्नलाई चाहिँ एकदम उत्सुक भएर
एकदम सपोर्ट गर्ने आएको हो उहाँलाई एकदम
है।
आएको छौँ।
हो।
हस्,
आमाको मनहरू भनेको यस्तो हुन्छ कि है।
यस्तो हुन्छ, दुःख कसैको दिन सक्दाखेरि हामी
बाफ्रे, धेरै क्या म
हो नि,
चाहिँ भन्नै सक्दिनौँ क्या।
हो नि। ओके, हस् ल।
हस्,
अब लास्ट है, अब हजुरहरूले एन्जेला फिल्म हेरिसकेपछि आफ्नो बच्चाको लागि पछि होइन, उहाँहरूको सपना चाहिँ पुरा गर्नको लागि कति हदसम्म जानुहुन्छ होला?
त्यो त अब भन्नै सकिँदैन।
त्यस्तै अब भन्न सकिँदैन कहाँसम्म जाने हो।
यहाँ एन्जेलाको मम्मीले कस्तो त्याग गर्नुभयो, त्यस्तै हामी पनि ज्यान बरु छोराछोरीको लागि बाजी राखेर पनि गर्न सक्छु भन्ने चाहिँ यो फिल्म हेरेपछि झन् धेरै
हजुर, त्यस्तै त्याग।
नमस्ते गरिदेऊ न त एकचोटि।
प्रेरणा भयो।
हस् ल,
उहाँहरूलाई पनि नमस्ते
कस्तो थियो बेबी फिल्म?
नमस्ते
गरिदेऊ,
नमस्ते गरिदेऊ,
नमस्ते।
नमस्ते गर,
कति ज्ञानी हो।
माया गरिदेऊ।
राम्रो रहेछ भन्ने माया गरिदेऊ, बेबी पनि छोरी पनि
आमा
जाउँ।
गरिदेऊ।
आमा।